उहाँलाई हामीले सम्झनुपर्छ। उहाँ एउटा सच्चा राष्ट्रवादी हो, सच्चा लडाकु हो। अब बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले चाहिँ कहिले पनि बिर्सिनुहुन्न। उहाँको योगदान, उहाँको ज्ञान, शिक्षा मात्र अनुकरण गरे पनि पुग्छ हामीलाई।
जुन आज हामी एउटा नेपाली भएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन हिसाबमा एउटा घमण्डले नेपाली हुनुमा जुन गर्व गर्छौँ, उहाँकै then हो जस्तो लाग्छ मलाई। एउटा सानो गोर्खा राज्यबाट उहाँले एउटा विशाल नेपालको जुन परिकल्पना गर्नुभयो, सबै जात जाति अट्ने एउटा नेपाली स्वाभिमान नेपाली हुनलाई उहाँले जुन योगदान दिनुभयो त्यो कुनै पनि नेपालीले बिर्सिनै नसक्ने कुरा हो।
आज हामी नेपाली एकताको प्रतीक राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्र
त्यसरी सम्झिन चाहन्छु।
घुस दिने र लिने दुवै राष्ट्रको शत्रु हो भन्ने उहाँको भनाइलाई आज हाम्रो देशको सबैभन्दा आधुनिक शब्दको उच्चारण हामी नेपालीको उहाँ अगाडि सामु छ। उहाँले गोर्खाबाट सुरु गर्नुभएको हो। पृथ्वीनारायण शाहले हामीलाई एकताको पाठ, बलियो समाज र हाम्रो मिश्रित अमर भावको सिर्जना गर्ने, विकास गर्ने हाम्रो नेपालीहरूको उहाँको विषयमा परमधर्म सम्झेका छौँ र सम्पूर्ण देशवासीहरूलाई आज हाम्रो पारदर्शिताको दोहोरो चरित्र र दूरदर्शिता व्यक्तिगत स्वार्थ प्रदान हुन गएकोमा हामी नेपालीहरूले आज देशको खराब भविष्य भाग्यलाई राम्रो भाग्यमा परिणत गर्न यो आजको माहौलको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत आजको जम्मा भएका माहौलको काँधमा सङ्गीन घडी आइसकेको मैले देखेको छु र हामी जय देश, जय नरेश, जय राष्ट्रवाद।
हामी बीच भर्खरै माननीय जयराम थापाज्यू उपस्थित हुनुभएको छ। साथमा माननीय चन्दन सिंहज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो त एउटा आत्मसात गरेर सम्झाउनुपर्छ भन्न चाहन्छु, किनभने यदि उहाँले त्यो बेलामा त्यति आफूले नगरिदिएको भए सायद हामी नेपाली भनेर भन्नु पनि पाउने थिएन होला। त्यो गर्वलाई सम्झँदाखेरि अत्यन्त हृदयदेखि नै सम्झन चाहन्छु।
हामी यो पृथ्वी पथमा हामी हिँड्न खोज्दैछौँ होइन। जस्तो तपाईँको यो चाहिँ 20औँ 24औँ सर्पष्ट भएको राज्यहरूलाई उहाँहरू एकीकरण गरेको हिसाबले उहाँ एउटा राष्ट्रिय एकता जस्तो के अरे राष्ट्रले एउटा एकताबद्ध रूपमा लिएको हुनाले हामीले उहाँले राष्ट्रिय एकता दिवस राष्ट्रिय एकता दिवसको ल्याएको हुनाले उहाँलाई एउटा हामीले के अरे यो राष्ट्र निर्माताको हिसाबले हामीले यसरी हेरिरहेको छौँ होइन।
देशको लागि जुन गर्नुभयो हैन, अब एकीकरण गर्नुभयो देशलाई हैन, अब तपाईले आफ्नो शक्ति सबै उ गरेर बल बुद्धि सबैलाई प्रयोग गरेर उहाँले आफ्नो देशलाई जुन एकीकरण गर्नुभयो, त्यही कारणले गर्दाखेरि अहिले हामी नेपाली हौँ भनेर हैन एकजुट भएर बाँच्न सकेका छौँ हैन। चार जात 36 वर्णको जुन फुलबारीमा उहाँले राख्नुभयो, एकदमै उहाँ अविस्मरणीय हुनुहुन्छ के हाम्रो मानसपटलमा चाहिँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि नै नेपाल एकीकरण भएको हो। पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि नै हामी शिर ठाडो गरेर चाहिँ अहिले नेपाली भनेर चाहिँ बाँच्न पाएका छौँ।